दर्शकवृन्द नमस्कार। जेनजी विद्रोहमा युवाहरूले दिएको बलिदानी र त्यसपछि अहिले गठन भएको अन्तरिम सरकार, यो विषय अहिले नेपालको सबैभन्दा केन्द्रबिन्दुको विषय बनेको छ र यो जेनजी आन्दोलनपछि नेपाली राजनीति, नेपालको अस्तित्व, नेपालको सार्वभौमिक सत्ता लगायतका विषयमा समेत प्रश्न गर्न थालिएको छ, चर्चा गर्न थालिएको छ, बहस गर्न थालिएको छ। र जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारमा विभिन्न राजनीतिक दलले आफ्नो धारणा व्यक्त गरिरहेका छन् र अब देशलाई कसरी निकास दिने भन्ने सन्दर्भमा पनि राजनीतिक दल र बौद्धिक वर्गले सुझाव दिइरहेका छन्। यसै सन्दर्भमा रहेर आखिर जेनजी आन्दोलन र त्यसपछि गठित अन्तरिम सरकार र अब देशको निकासको बारेमा देशको एउटा महत्त्वपूर्ण राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले अब जेनजी आन्दोलनलाई कसरी हेर्छ, आसन्न निर्वाचनलाई कसरी हेर्छ र राप्रपाको आगामी एजेन्डा र रणनीति के हुन्छ, यो सन्दर्भमा कुरा गर्न मसँग यति बेला राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
र तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
यो जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकार, यो सबै हेर्दा र यो सहित समग्र देशको अवस्था मूल्याङ्कन गर्दा राप्रपाको महामन्त्री धवल शमशेर राणाले के देख्छ?
मैले यो विगतको 1-1.5 वर्ष 2 वर्षबाट नि सदनमा पनि पटक पटक भन्दै आएको छु कि देश भित्रभित्रबाट खोक्लो भइसक्यो, यो भुसको आगो बलिरहेको छ र कुनै दिन विस्फोट हुन्छ र सबैजना सदनका सबै प्रतिनिधिहरू, प्रतिनिधि सभाका प्रतिनिधिहरू एउटा नयाँ नवीन समझदारीमा जाउँ, राजालाई पनि स्पेस दिउँ, यो भ्रष्टाचारको परिस्थितिलाई बदलौँ र यो सङ्घीयता र यो गणतन्त्र सफल भएन है मित्रहरू। र राप्रपाले हामीले मात्रै यसको श्रेय लिन चाहेको होइन, सबैजना मिलौँ र सबैले यसको श्रेय लिउँ भनेर मैले 3-4 चोटि सदनमा यो विषयलाई बोलेँ र यो पनि बोलेँ कि समयमा तपाईँहरू सचेत भएन भने जुन दिन जनता उब्लिन्छ र जनताको भावना सडकमा आउँछ त्यहाँपछि कोही पनि यहाँ सुरक्षित छन् भनेर नठान्नु होला है भनेर मैले सदनमा भनेको कुरा रेकर्ड छ त्यहाँ है। त्यस्तै भयो। विभिन्न कारणले, भ्रष्टाचारको कारणले, सञ्जाल बन्द गरेको कारणले र अरू विभिन्न कारणले जेनजी आन्दोलन आयो। 23 गते 24 गते देख्यौँ। 23 गते जुन बर्बर किसिमले यो केटाकेटीहरूको हत्या भयो र त्यो हत्याको श्रृङ्खला कहाँनिर जोडिएको छ भने चैत 15 गतेको आन्दोलन, राष्ट्रवादी राजावादीको आन्दोलनमा 25जना मान्छे घाइते भए, एकजना गोली लगाएर बिते, एउटा पत्रकार जलेर बिते। त्यो आन्दोलनलाई राज्यले हामीहरूलाई जेलमा हालेर त्यो आन्दोलनमा लागेका व्यक्तिहरूलाई थुनेर, हामी त भाषण गर्न आएको थियौँ है भने हामीलाई जेलमा हालेर यो राजावादी राष्ट्रवादी स्वरलाई दबायो र सफल भयो। एक किसिमले त्यो आन्दोलन तुइयो। राप्रपाले पनि सडकमा उत्रिन सकेन, राजावादी राष्ट्रवादीहरू पनि सडकमा उत्रिन सकेनन्, हामी जेलमा पऱ्यौँ र त्यो आन्दोलनलाई दबायो। र त्यही मोड्युलमा यो सेप्टेम्बर 8 को जुन यो 23 गतेको आन्दोलनलाई राज्यले दबाउन खोज्यो, केही मान्छे मार्छौँ, केहीलाई थुन्छौँ, तर फरक के पर्यो भने केटाकेटीहरू मरे, धेरै सङ्ख्यामा मरे र समात्न पर्ने नेतृत्वै देखिएन। लिडरसिपलाई थुनेर राखेर आन्दोलन दबाउने प्रयास थियो, लिडरसिपै त्यो कोही लिडरसिपै थिएन। यो त आम जेनजी समूहको अथवा केटाकेटीहरूको बालबालिकाहरूको आन्दोलन थियो। त्यसमा धेरैले साथ दिए, राप्रपाले पनि अदृश्य रूपले साथ दिएकै हो। हामी सडकमा आएनौँ, तर सडकमा निर्णय गरेर आएनौँ, तर कार्यकर्ताहरू गए। कार्यकर्ता त कङ्ग्रेस, एमाले, माओवादीका पनि कार्यकर्ता देखिए त होइन।
देखिएका छौँ।
त्यो भयो, परिवर्तन आउनु थियो। देश एकदमै भ्रष्टाचारमा लिप्त भइसकेको थियो, यो गणतन्त्र असफल, यो सङ्घीयता एकदम खर्चिलो र असफल भएको थियो, नेताहरू भ्रष्ट भइसकेका थियो, काण्डै काण्डको देश, यो आन्दोलन हुनै थियो। तर यो आन्दोलन भइसकेपछि यो आन्दोलनको उपलब्धि जुन हुन पर्ने थियो त्यो हुन सकेन। त्यो हामी सबैले महसुस गरिरहेको छौँ। के देखियो भने केपी ओलीलाई हटाएर यही संविधान अन्तर्गत, यही नियम कानुन अन्तर्गत सुशीला कार्कीलाई ल्याइयो। राष्ट्रपति पनि त्यही छन्। त्यस कारणले अब जेनजीले गरेको आन्दोलनको निष्कर्ष के हो त? त्यत्रो हताहत भए, 70-72 व्यक्तिहरू बिते, युवाहरूले ज्यान गुमाए, हाम्रा राष्ट्रको धरोहरहरू त्यत्रा त्यत्रा पुराना ऐतिहासिक बिल्डिङहरू, 500वटा पुलिस थाना, नगरपालिकाहरू, अदालतहरू जले, केसको लागि भयो त? सुशीला कार्की र 6-7वटा मन्त्री बनाउनको लागि भयो यो आन्दोलन।
अझै मैले प्रश्न सोधेँ, अन्तरिम सरकार जुन गठन भयो सुशीला कार्की नेतृत्वमा, यो सरकारप्रति राप्रपाको धारणा के हो?
हामीले गुण र दोषको बलमा हामी समर्थन र विरोध गर्छौँ। हाम्रो शुभकामना छ यो देशमा परिवर्तन आओस्, यो व्यवस्था परिवर्तन होस्, सङ्घीयता खारिज होस्, प्रत्यक्ष प्रणालीमा प्रधानमन्त्री आओस् भन्ने पनि राप्रपाको अहिले धारणा बाहिर आएको छ। यो स्थानीय निकायमा पार्टीगत चुनाव नहोस्, यो कर्मचारी युनियनहरू रद्द होस्, यसले काम गर्न दिइरहेको छैन र देशमा भ्रष्टाचार रोकियोस्, प्रधानमन्त्री दुईचोटि नहोस्, भन्दा बढी नहुन पाउने, यो धेरै आवाज कुराहरू राप्रपाले अगाडि सारेको छ, जुन जेनजीको आन्दोलन र उनीहरूको मागसित मेल खान्छ। तर हाम्रो माग र उनीहरूको मेल खाने र वर्तमान परिस्थितिमा त्यस्तो हुन्छ कि हुन्न भन्ने ठुलो प्रश्न चिन्ह उठिसक्यो। राष्ट्रपति त्यही छन्, संविधान त्यही छन्। यो संविधान त तुरुन्तै खारिज गर्नुपर्ने थियो, अन्तरिम संविधान ल्याउनु पर्ने थियो, एउटा संरक्षकको रूपमा राज संस्थालाई ल्याउनु पर्ने थियो राष्ट्रपतिको ठाउँमा। त्यस्तो केही पनि भएन। अब अहिले फेरि निर्वाचन गर्ने भनेका छन् 5-7 महिनामा, होइन, फागुनमा निर्वाचन गर्ने भनेका छन्। त्यो निर्वाचनमा यही ठुलो दलका व्यक्तिहरू आएर फेरि केपी शर्मा ओली प्रधानमन्त्री भइदियो भने यत्रो बलिदान, यत्रो आगलानी, यत्रो देशको नोक्सान के अर्थ हुने भयो? त्यस कारणले हाम्रो शुभकामना छ आमूल परिवर्तन सुशीला कार्कीको नेतृत्वको सरकारले गर्नु पर्यो। र अहिले त धेरै कुराहरू आइरहेछ विदेशबाट यो सञ्चालित छ भनेर, यो बाब्रा फाउन्डेसनको कुराहरू, त्यहाँ मन्त्री भएका मान्छेहरू सबै बाब्रा फाउन्डेसनका सदस्यहरू हुन् भनेर। बाब्रा फाउन्डेसन भनेको एउटा शक्तिशाली देशसित आबद्ध भएको फाउन्डेसन हो। यो भित्र के हो त सत्य कुराहरू? र तपाईँले मलाई सोध्नुहुन्छ भने भोलि के हुन्छ, मैले भोलि के हुन्छु भन्न सक्ने स्थितिमा म मात्रै होइन, कोही पनि नेताले भोलि के हुन्छ भनेर भन्न सक्ने स्थितिमा छैन। जसले भन्छ त्यसले झुट बोलिराखेको छ। देश एकदमै अन्यलको परिस्थितिमा गएको छ।
तरल अवस्थामा पुगेकै हो।
Anything can happen any time. जुन देशमा 5चोटि 7चोटि 6चोटि भएको प्रधानमन्त्री असुरक्षित छ, राष्ट्रपतिको भवन जलिराखेको छ, सिंहदरबार जहाँ भित्रै आर्मी छ जल्यो, त्यो देशमा तपाईँ हामी त कहाँको सुरक्षित छौँ त? नम्बर 1, राज्यै कोल्याप्स भयो र यो राज्यले अगाडि कसरी यो परिस्थिति लग्छ भन्ने अन्यल छ। कसैले यो हुनसक्छ ठम्म्याएर म भन्छु भन्ने गलत बोलिराखेछ। तर नेपाल अगाडि बढ्नुपर्छ, नेपालको स्वतन्त्रता कायमै रहनुपर्छ र यो भ्रष्टाचारको स्थिति बदलिनुपर्छ र यो सङ्घीयता र गणतन्त्र परिवर्तन हुनुपर्छ, जुन अहिले परिवर्तन हुने परिस्थितिमा देखिन्न।
तपाईँले इङ्गित गर्नु खोज्नुभएका यी परिवर्तनहरू यदि गर्नै थियो भने विकल्प भनेको त संसद नै होला। हजुर पनि एउटा जनप्रतिनिधि, सार्वभौम संसदको एक सदस्य भएर काम पनि गर्नुभयो। हजुरहरूको मत चाहिँ के हो? संसद जुन विघटन गरियो, विघटन हुनुहुन्थ्यो कि हुँदैन थियो?
संसदले परिवर्तन गर्ने त एउटा सामान्य परिस्थितिमा हो। यो संविधानले आफैलाई पनि अपरिवर्तनीय भनेको छैन। दुई तिहाईले तपाईँले जे पनि परिवर्तन गर्न सक्नुहुन्छ संविधानलाई, होइन? तर अर्को उपाय, जसरी यो संविधान आयो, सडकैबाट आयो नि त, आन्दोलनैबाट आयो नि त, त्यस्तै सडक र आन्दोलनबाट यो संविधानलाई समाप्त पार्नु पर्थ्यो। देशमा आमूल परिवर्तन ल्याउने भए, जनजीले भनेको र हामीले भनेका कुराहरूलाई यथार्थमा परिणत गर्ने भए यो संविधानलाई खारिज गरेर, राष्ट्रपतिलाई खारिज गरेर, के बरु आर्मीले अलि दिन चलाएर यो पूर्ण रूपले सङ्घीयता र गणतन्त्रलाई सिद्ध्याएर अगाडि बढ्नुपर्ने थियो, त्यो हुन सकेन।
भनेको अन्तरिम संविधान ल्याउनु पर्यो।
अन्तरिम संविधान ल्याउनै पर्ने थियो, ठुलो परिवर्तन ल्याउने भए, नत्र भने यो सबै बलिदान के को लागि भयो? दुई चारजना मन्त्रीको लागि भयो। फेरि चुनाव भएर त्यही प्रक्रिया, त्यही सिस्टममा चुनाव, पैसा, मसल, मनी, लो प्रभावले यो गणतन्त्र चलिरहेको, फेरि त्यस्तै भयो भने त के अर्थ आएर यो बलिदान दिएको, यत्रो आगो लागेको, यत्रो धन जनधनको नोक्सान भएको, त्यसले के कुरा ल्यायो, किन ल्यायो, किन भयो यो? त्यस कारणले तपाईँको यो इन्टरभ्यू मार्फत, यो मिडिया मार्फत म जेनजीका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने आमूल परिवर्तन ल्याउने प्रयास गर्नुहोस्। हाम्रो पूर्ण सहयोग, राप्रपाको पूर्ण रूपले सहयोग छ। त्यही परिस्थितिमा फेरि देश लग्नुहुन्छ भने तपाईँहरूको बलिदान र यत्रो देशको नोक्सानी व्यर्थमा जाने हुन्छ। त्यस कारणले को मन्त्री भयो, के भयो, कसो भयो सित अर्थै छैन। परिवर्तन गर्नु पर्यो। परिवर्तन हुँदैन भने तपाईँहरू सडक नछाड्नु होला।
अहिले अन्तरिम सरकारको क्याबिनेट 8 सङ्ख्याको बनिसकेको छ, प्रधानमन्त्रीसहित 7 जना मन्त्री छन्। के देखिन्छ यो 6 महिना जुन यो तरल समयमा देशलाई एउटा निकास दिने गरी यो सरकारले काम गर्न सक्ला? प्रारम्भिक मूल्याङ्कन तपाईँको नजर।
अब होइन, सुन्नु न, मन्त्रीहरूले घोषणा गरेको कुरा त राम्रै सुनिराखेको छु मैले है। कसैले तलब भत्ता लिन्न भनेको छ, कसैले म यहीँ मन्त्रालयमा सुत्छु भनेका छन्, कसैले अहिले भर्खर म सुन्दै थिएँ कति 7 दिन हो कि 8 दिनभित्र सबै सार्वजनिक ठाउँमा फ्री वाइफाई लगाउने। तर यी सब कुराहरू सतह कुरा हुन्, सतही कुरा हुन्। बेसिक थिङ त यो गणतन्त्र रहने कि नरहने, यो खर्चिलो सङ्घीयतालाई हटाउने कि नहटाउने, यो स्थानीय निकायमा निष्पक्ष चुनाव गर्नको लागि पार्टीका चुनावभन्दा बाहिर बसेर स्थानीय निकायमा निर्वाचन गर्ने कि नगर्ने, यो सतही कुराले केही हुँदैन। तपाईँले वाइफाई फ्री गरेर कोही एउटा मन्त्री अफिसमा सुतेर के हुन्छ त? के पनि हुँदैन। आमूल परिवर्तन जबसम्म यो देशमा हुँदैन, यो भ्रष्टाचारीहरूको छानबिन हुँदैन, यो गोली हाने हत्या गरे व्यक्तिहरू जो जिम्मेवार छन् तिनीहरू जेल जाँदैनन्, के मतलब आयो? के हुने भयो? दुई चारजना मन्त्रीले राम्रो कुरा गरेर केही पनि हुनेवाला छैन। हिम्मत गरेर आमूल परिवर्तन गर्ने भए सुशीला कार्कीजीले गर्नु पर्यो, नत्र सुशीला कार्कीलाई यो जेनजीका भाइ बहिनीहरूले परिवर्तन गर्नु पर्यो।
यो अहिले जेनजीले मागेको, हामीले सडकमा सुनेको, हामी स्थलगत रिपोर्टिङमा खटिँदाखेरि र जेनजी आन्दोलनले देशव्यापी रूप लिएर अन्य पुस्ता पनि जोडिने अवस्था बनिसक्दा सडकमा गुन्जिएका मध्येका प्रमुख मागहरू एउटा चाहिँ यो सामाजिक सञ्जाल बन्द गर्नु भएन, मुख थुन्नु भएन, दोस्रो भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो र यो खर्चिलो र लुटतन्त्रका जति पनि संरचनाहरू छन् त्यसलाई चाहिँ हटाउनु पर्यो, यो माग हो। तर राप्रपाले बिचमा थपिरहेको छ कि राज संस्था ल्याउनु पर्यो, यो जेनजीले मागेको हो सर, म यति सोध्छु।
जेनजीले मागेको हो होइन, म यसमा प्रश्न छैन, किनकि केही जेनजीले राजा चाहिन्छ पनि भनिरहेको छन्, केहीले चाहिँदैन भनिरहेको छन्। तर आजको दिनको आवश्यकता एउटा अभिभावकको रूपमा राज संस्था चाहिन्छ जसले सबैले मानोस् र देशको हितमा बोलोस्, देशको हितमा गरोस्। त्यस्तो संस्था, अभिभावकीय संस्था, राज संस्था चाहिन्छ भन्ने हाम्रो माग हो। जेनजीको हो होइन मलाई थाहा छैन, त्यहाँ डिभाइडेड छन् तिनीहरू पनि होइन। त्यस कारणले एउटा अभिभावकीय भूमिका हुने राज संस्था यो देशको लागि अनिवार्य छ भन्ने हाम्रो सोच हो।
24 गते राति जति बेला राज्य ढल्यो, सरकार ढल्यो, राज्य सत्ता नै एउटा सङ्कटपूर्ण अवस्थामा पुग्यो, 24 गतेदेखि प्रधानमन्त्री सुशीला कार्कीले पद तथा गोपनीयताको शपथ राष्ट्रपति रामचन्द्र पौडेल समक्ष लिनुभन्दा अगाडि जुन कुलिङ टाइम थियो नि सर, त्यति बेला के भएको थियो? तपाईँले के सूचना पाउनु भएको थियो? त्यति बेला त विभिन्न टिका टिप्पणी चले, विदेशीले बुट बजार्ने कुरा पनि चले, राज संस्था फेरि फर्किने कुरा पनि चले। हजुरले पाएको सूचना के थियो? त्यो समयमा खास भइरहेको के थियो? आज जनतालाई एक जिम्मेवार नेताका रूपमा भनिदिनुहोस्।
जे तपाईँले पाए सूचना त्यो मैले पनि पाएँ। कोही घरबाट बाहिर निस्किने स्थिति थिएन, हल्लै हल्लाको देश हो। नारायणहिटी दरबारमा त्यो पोस्टर निकालेर त्यो सङ्ग्रहालयको पोस्टर निकाल्यो, राजा आयो आउन लायो, राजालाई चाहिँ नि प्रस्ताव लगे, राष्ट्रपतिले राजीनामा दिन मानेन भन्ने यस्ता कुराहरू रातभरि दिनभरि चल्यो नि। त्यसकारण अब त्यसमा कति सत्य हो कति असत्य हो के थाहा हुने त्योभित्र, त्यो त कि राष्ट्रपतिलाई थाहा होला कि सेनापतिलाई थाहा होला, अरूकोलाई थाहा पनि पाउँदैन। नेताहरू सबै लुक्या थिए, थुनिया थिए। त्यस कारणले एउटा राजा आउने सम्भावना प्रबल थियो, तर अब विदेशबाट आर्मी आउने, नेपाल कब्जा हुने, म त्यो बिचमा विश्वास गर्दैन। आजकलको जमानामा देशमा आन्दोलन हुने बित्तिकै छिमेकी राष्ट्रबाट आर्मी आउने, देशको स्वतन्त्रतै हनन गरेर यहाँ कब्जै गर्ने परिस्थिति त्यस्तो मलाई लाग्दैन त्यस्तो थियो। तर राजालाई स्पेस दिने कि नदिने भन्ने कुराहरू चर्चा उठेको थियो।
त्यो बिचमा हजुरको चाहिँ, हजुर त राज संस्थाकै अझै बढी वकालत गर्नुहुन्छ, तपाईँले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहसँग संवाद छलफल त्यो बिचमा देशको परिस्थिति एउटा प्रतिकूल अवस्थामा गएपछि केही न केही त भयो होला नि, एउटा जिम्मेवार नेतासँग।
नै अब म सत्य कुरा गर्ने मान्छे हो, हेर्नुहोस् है, मेरो श्री 5 महाराधिराज ज्ञानेन्द्र विक्रम शाह देवसित अहिले यतातिर आएर कुनै पनि संवाद हुन सकेको छैन। राजा अहिले राजनीतिभन्दा बाहिर माथि उठेर राज भएको छ। सबै पार्टीलाई बराबर रूपले हेरौँ, सबैको म राजा हो, एमालेको, कङ्ग्रेसको, माओवादीको, जेनजीको, राप्रपाको, सबैको म राजा हो र सबैले मलाई सम्मान गर्नुपर्छ र म पनि सबैलाई सम्मान गर्छु भनेर अहिले राजाले कुनै पनि राजनीतिक व्यक्तिलाई भेटिबक्सेको छैन, त्यसमा म पनि इन्क्लुड हो। त्यस कारणले के के भयो के के भएन भन्ने कुरा मैले पनि, जस्तो तपाईँले सुन्नुभएको छ, मैले पनि सुनेकै हो।
तर यो बिचमा एउटा चाहिँ विभिन्न टिका टिप्पणी पनि भए, बौद्धिक व्यक्तिहरू नै बोलेका छन्। 24 गते रातिदेखि 27 गतेको बिचको अवधिमा जति बेला नेपालका शीर्ष नेताहरूलाई पनि सेनाले सुरक्षामा लिएर एउटा एक हिसाबले नियन्त्रणमै लिएको अवस्था रह्यो, सुरक्षा दिएको पनि अवस्था रह्यो, त्यो बेलामा चाहिँ सबैलाई नियन्त्रणमा लिइरहेको बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ उनको फोन पनि खोसिएन र सबैसँग जेनजीदेखि दरबारियासँग चाहिँ संवाद गर्न दिइयो भनेर भनिएको छ।
सुन्नुहोस् न, यो दियो भनियो, अफवाह आयो, हावा आयो, थाहा छैन। हेर्नुहोस्, यो सबै कुराहरू थाहा छैन। प्रचण्डका पनि घर जल्या हो, उसका छोरीका पनि घर जल्या हो, उसको त्यहाँ चितवनमा पनि घर जल्या हो, ऊ पनि लुकेकै हो, पछि ऊ बाहिर आयो भनेर भन्छन्। अहिलेसम्म बाहिर देखेकोमा प्रचण्डजी र माधव नेपाल देखिए, झलनाथ देखिए है, र काङ्ग्रेस र एमालेका अहिलेसम्म शीर्षस्थ नेताहरू बाहिर आउन सकेका छैनन्। परिस्थिति अहिले त्यस्तै छ होइन। तर एउटा कुरा यो आन्दोलनले म थपौँ, के एउटा निर्णय गर्यो भने या के देखायो भने अब पुरानो भन्दा पार्टी जुन नाजायज रूपले नेपाली जनताको जड जडमा यिनीहरूले कब्जा गरेर राखेको थियो जनतालाई, त्यो कब्जाबाट जनता फुक्यो, मुक्ति पाए। अब कङ्ग्रेस, एमाले, माओवादी पुराना भन्दा जडा समातेका पार्टीहरूले नेपाली जनताको भोट पाउन्नन् भन्ने मैले विश्वास, मलाई लागेको त्यस्तो हो।
यो बिचमा हल्ला त धेरै चल्यो, कम्तीमा धवल शमशेर राणा जतिको जिम्मेवार नेतालाई मैले पनि हल्ला मात्रै सुनेको भनेर भन्न पाउने छुट सायद जनताले नदेलान्। मैले एउटा प्रश्न जोडिहालेँ, धेरैले के भने भने यो आन्दोलन, यो विद्रोह सुरुमा चाहिँ जेनजी विद्रोह नै थियो, जेनजी आन्दोलन नै थियो, पछि चाहिँ त्यहाँ स्वचालित चिजहरू प्रवेश पाए, राजनीतिक दलले पनि त्यही भने, कतिपय विज्ञहरूले पनि त्यही भने, हजुरले देखेको चाहिँ के हो?
मैले यहाँलाई अघि नै निवेदन गरिहालेँ नि, सुरुमा त जेनजीले नि करप्सन र यो सञ्जालहरूको लाइक मुख थुन्ने बन्द गर्ने क्रममै उठ्या हो, उठेकै हो त्यसरी आन्दोलन। तर पछि गएर त्यो आन्दोलनको 24 गते जुन घटनाहरू भयो र आगजनीका घटनाहरू देशव्यापी रूपले 500वटा त पुलिस स्टेसन जलाइदिए, 150-200वटा त हतियार लुट्या छन्। त्यो क्रममा त देशभरिका गुन्डा पनि लागे र पार्टी सबै पार्टीका उच्छृङ्खल व्यक्तिहरू लाग्या हो। त्यसको अब बिस्तारै छानबिन हुँदै तिनका भिडियो क्लिपहरू निकाल्दै पुलिसले तिनलाई कब्जामा समात्ने क्रम भइरहेको छ। र तपाईँलाई स्पष्टै म भन्छु, कसैले भन्यो भने मलाई थाहा छ के भयो, कसैले झुट बोलिराखेछ, त्यहाँ के भयो कसैलाई पनि थाहा छैन। तर पछि आएर अब अहिले सुनिन्छ, यो पनि त सुनिरहेको छु मैले, बाबरा फाउन्डेसनमा आबद्ध सबै मन्त्रीहरू आए, अब त्यो क्लिपहरूमा देखि पनि राखेको छ।
त्यसरी सहयोग आएको हो कि होइन हामीलाई थाहा छैन। यो सुदन गुरुङबाट लगायत सबै यो हाम्रो मन्त्रीहरू पनि त्यो फाउन्डेसनसित आबद्ध थिए भन्ने कुराहरू आइरहेछ। कतिको त्यो सत्य हो असत्य हो त्यो त समयले भन्ला होइन। तर यो अब आफै अफवाहको देशमा अहिले भन्न सकिन्न। हेर्नुहोस्
खैर, हल्लाको बारेमा कुरा नगरौँ, अबको निकास के त सर? देश यस्तो अहिले ठ्याक्कै जनता चाहिँ हजुरहरूबाट सबैबाट खोजिरहेको जवाब चाहिँ के भन्दाखेरि म सुरक्षित छु कि नै, देश रहन्छ कि नै, देशले अब कुन निकास लिन्छ, कसरी अगाडि बढ्छ, अबको निकास के त?
अब देश त रहन्छ। हेर्नुहोस्, 21औं शताब्दीमा अर्काले आएर देशलाई कपलका खाने स्थिति छैन। त्यो चाहिँ नि यो भ्रम हो। देश चाहिँ नि छिमेकीहरूले खाइदिन्छन् भन्ने त्यो सबै भ्रम हो। कसैले खान्न यो देशलाई, कसैले देशलाई लग्दैन, यो देश नेपाल नेपालै रहन्छ। तर हुनपर्ने के हो भने अघि नै पनि मैले निवेदन गरिसकेँ, यो आन्दोलनको उपलब्धि के त? यही सिस्टम रहने, यही संविधान रहने, यही राष्ट्रपति रहने, यही पार्टीहरू रहने, यही चुनाव प्रणाली रहने, यही भ्रष्टाचारले ठाउँ पाइरहने, यही चाहिँ नि यो सङ्गठनहरू राज्यका अङ्गहरूभित्र र कम्पनी ब्युरोक्राटभित्रको यो जुन यो सङ्घ सङ्गठनहरू छ त्यही रहिरहने, यही बेरोजगारी रहिरहने, देशको आर्थिक स्थिति जर्जरै रहने भए यो आन्दोलन
ब्युरोक्राटभित्रको फोहोर केही व्यक्तिलाई प्रधानमन्त्री र केहीलाई मन्त्री बनाउन पाए।
किन भयो, के को लागि भयो? त्यस कारणले मैले अघि नै पनि यहाँहरूसित निवेदन गरेँ तपाईँहरूको मिडियामा जेनजीका दाइ भाइ बहिनीहरूलाई कि यसलाई आमूल परिवर्तनतिर सुशीला कार्कीलाई भन्नुहोस्, आमूल परिवर्तन गरौँ, कारबाही गरौँ, बदमास गोली हानाउन लगाएका भ्रष्टाचार गरेर नेताहरूलाई जेलमा हालौँ, नत्र भने सुशीला कार्कीलाई परिवर्तन गरौँ।
हालसम्म भ्रष्टाचार काण्डहरूको छानबिनको त औपचारिक सुरुवात भएको थाहा पाइएको छैन।
कहीँ कहीँ सुरु गरिरहेको छन् नि, त्यो नोटको आयो नि, नोटको छानबिन गर्ने होइन, टाइम लाइनमा उहाँहरूलाई त्यसको निष्कर्षमा लगेर कारबाही हुनु पर्यो।
नोटको सुरु
छानबिन त भुटानी शरणार्थीको पनि भयो, सुनकाण्डको पनि भयो, सबै काण्डको छानबिन त भइरहेको छ नि। एयरपोर्टको त्यो फ्री भिजा काण्डको पनि छानबिन त गरेन, निष्कर्ष निस्क्यो। किनकि जो मान्छेले निष्कर्ष निकाल्ने हो उही भ्रष्ट छ। त्यस कारणले अब छानबिन होइन, 15 दिन 20 दिनभित्र छानबिन गरेर दोषीलाई कारबाही हुने तहसम्म सुशीला कार्कीले लग्नु पर्यो, नत्र सुशीला कार्कीले छोड्नु पर्यो, नत्र यो आन्दोलनको कुनै पनि तुक भएन, आन्दोलनको कुनै पनि त्यसलाई हामीले चाहिँ नि आन्दोलन भएको चाहिँ नि हामीले कुनै पुष्टि गर्न सकिन्न, फाइदा देशलाई हुँदैन, नोक्सानै हुन्छ। त्यस कारणले उहाँलाई टाइमलाइनभित्र केही निश्चित समयभित्र यो भ्रष्टाचारका मुद्दाहरूको सबैलाई थाहा छ नि के भएको छ, त्यो नोट
भनेको जरादेखि सफा गर्न सुरु गर्नु पर्यो।
गर्नु पर्यो र जरादेखि सफा गर्ने र दोषीलाई कारवाही गर्नु पर्यो। यो 17-18 जना व्यक्तिलाई त्यहाँ गोली हान्ने सानो कुरा हो?
अहिले त कति 70-75 पुगिसक्यो मान्छे, मर्ने मान्छे।
हामीले त्यो हो मर्ने मान्छे 23 गते 17-18 जनालाई गोली हानिदिए, चैतको 15 गते 25 जनालाई गोली हानेछन्। त्यो काण्डको पनि छानबिन हुनु पर्यो। त्यही काण्डको दममा
विकसित रूप यो हो।
यो ल्या हो।
सर, यो जेनजी आन्दोलनपछि धेरै व्यक्ति सरकारका विभिन्न निकायहरूमाथि प्रश्न उठ्यो, सुरक्षा अङ्गहरूमाथि प्रश्न उठ्यो र तिनै प्रश्नको घेराबाट अहिले घेरिएको व्यक्ति यदि कोही हो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि अहिले प्रश्न उब्जिएको छ। जेनजी आन्दोलनमा उनको सक्रियता, भूमिका र जेनजी आन्दोलनले एउटा रूप लिइसकेपछि उनको निष्क्रियतालाई लिएर प्रश्न उठिरहेको छ। यसमा तपाईँले केही भन्न चाहनुहुन्छ भने म जबरजस्ती त गर्दैन।
म प्रष्टै छु नि, बालेन शाह आजको दिनमा एउटा लोकप्रिय नेता नेपालको भएको छन्, तर अङ्ग्रेजीमा भन्दाखेरि उहाँ एउटा मिस्टिरियस म्यान, एकदम शङ्का नभनौँ, मिस्ट्रीलाई के भन्छ नेपालीमा, एकदमै रहस्यमय भनौँ न व्यक्तित्व हुनुहुन्छ है। उहाँको क्रियाकलाप, उहाँको काम गराइ शैली, उहाँको इन्टरेक्सनहरू एकदमै रहस्यमय छ। त्यस कारणले बालेन शाहले जे भन्छ त्यो गर्नु पनि पर्छ। जेनजी आन्दोलनलाई बालेन शाहले निकै प्रोत्साहन गर्यो। अब नकारात्मक रूपले हेर्नुहुन्छ भने त्यसलाई उसले अगाडि बढाउने क्रममा गर्यो, सकारात्मक रूपले हुन्छ भने उसले सकारात्मक रूपले प्रोत्साहन गर्यो भनौँ। तर त्यो आन्दोलन भइसकेपछि उहाँको भूमिकै देखिएन।
त्यो सेफ साइड गेम हो कि कुनै रणनीतिक खेल हो कि वा डराएर ब्याग भएको हो कि खास के हो?
यो कुरा त बालेन शाहलाई नै थाहा होला, तपाईँहरूसित मिडियामा आउँदै आउन्न उहाँ। मैले त्यही भने मिस्टिरियस पर्सनालिटी के, रहस्यमय पर्सनालिटी भन्नु त पऱ्यो।
प्रश्नको जवाब दिनु।
जस्तो तपाईँले मलाई सोध्नु भएको छ, मलाई लागेको कुरा मैले प्रष्ट रूपले भनिराखेको छु, मैले झुट बोल्न हुँदैन होइन। बालेन शाहले पनि यो कुरा भन्नु पऱ्यो नि। उहाँले जेनजी आन्दोलनलाई प्रोत्साहन गर्नुभयो र त्यसको सेफ ल्यान्डिङ गर्नको लागि के गर्नु भइरहेछ होइन। काठमाडौँमा यत्रो नोक्सान भएको छ, काठमाडौँको मेयर हो, म पनि दुई दुई पटक मेयर भइसकेँ मान्छे।
चैत 15मा तपाईँहरूलाई जरिवाना तोक्नु भएको छ।
त्यही त हो, चैत 15मा त्यो तिन कुनेमा फोहोर भयो भनेर 7 लाख रुपियाँको जरिवाना राजालाई तोक्या छ। अहिले जरिवाना किन तोक्या त? यो कङ्ग्रेस एमालेको नेतालाई गोली हानेकोलाई किन कारवाही नगर्नु खोज्या हो, किन नबोल्या हो? हामीलाई चाहिँ नि राज्यले गोली हान्ने, हामी निहत्ता छौँ, अनि राजालाई 7 लाख रुपियाँको बिल पठाएको। अहिले कहाँ गयो त त्यो? चुपचाप छ। त्यस कारणले उहाँ एउटा एकदमै रहस्यमय मिस्टिरियस क्यारेक्टर हो। त्यो कुरा तपाईँले उहाँसित सोध्नुपर्छ, म के जवाब दिउँ अर्काको।
कुराकानीको अन्तिम अन्तिममा मेरा अन्तिम दुईवटा मात्रै प्रश्न छन्। अब हामीलाई यस्तो भयो, देश यस्तो अवस्थामा पुग्यो अथवा यो भइरहेको छ, यस्तो यस्तो भयो भनेर विगतको समीक्षा गरेर पनि छुट छैन, कुनै कुरामा प्रश्न उठाएर पनि छुट छैन। अब निकासतर्फ नै हाम्रो बुद्धिमत्ता केन्द्रित भयो भने काम लाग्ने हो। अहिले राजनीतिक दलले पनि भनिरहेका छन् कि यो जेनजी विद्रोह उपलब्धिहीन भयो भने अर्को विद्रोह हुन्छ भनिरहेका छन्। स्वयं जेनजीका अगुवा नेताहरू, जेनजीका अगुवाहरूले पनि हाम्रो विद्रोहलाई चाहिँ धुलिसात बनाउन खोजियो भने हामी फेरि अर्को हिसाबले विद्रोह गर्छौँ भनिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो ठुलो विद्रोह, ठुलो बलिदानी पछि यो बनेको नयाँ परिस्थितिलाई पनि फेरि पुरानै अवस्थामा फर्काउन खोजियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका के हुन्छ र अब देशलाई निकास दिन राप्रपाले कसरी भूमिका खेल्छ?
हामी यो विषयमा प्रष्टै छौँ। मैले अघि नै तपाईँलाई पटक पटक भनिसकेँ, आमूल परिवर्तन यो देशमा हुन सकेन। यो गणतन्त्र र संहिता सुन्नुहोस् न, मेरो भूमिका भन्दैछु।
तपाईँहरूको भूमिका मात्रै,
जेनजीले यो परिवर्तन गर्ने हो भने, यो व्यवस्थालाई परिवर्तन गर्ने हो भने र कुनै न कुनै रूपमा राज संस्थालाई स्पेस दिने भए, मैले देश नेपालीका छोरा र छोरीले चलाउने हो, राजनीति गर्ने राजाले होइन। राजालाई राजनीतिमा कुनै प्रकारले हामीले तान्न खोजेको छैनौँ, तर एउटा अभिभावकीय भूमिका, एउटा स्पेस दिने, एउटा राष्ट्र प्रमुखको भूमिका जेनजीलाई दिन मान्छ भने हामी जेनजीलाई पूर्ण सहयोग गर्छौँ। सनातन धर्म हिन्दू राष्ट्र पनि चाहिन्छ, यो सङ्घीयता र गणतन्त्र खारिज गर्नुपर्छ, यो भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। यो कुरालाई लिएर जेनजी अगाडि बढ्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले तन मन धन सबै कुरा लगाएर साथ दिन्छ।
तपाईँहरू भित्र बसेर मात्रै अथवा कुनै कार्यक्रममा, कुनै सम्बोधनमा, विज्ञप्तिमा मात्रै साथ दिने कुरा गर्नुहुन्छ कि अब चाहिँ मैदानमै उत्रिएर परिवर्तनको सम्भाग बन्न तयार हुनुहुन्छ?
मैले तपाईँलाई साथ दिन्छु भनेको सबै प्रकारले, सडकमा र बोलीमा। अहिले त सदन छैन। हामी यी एजेन्डाप्रति जेनजी इमान्दार हुन्छ र यसमा हामीलाई हामीसित साथको लागि गुहार माग्छ भने हामी पूर्ण रूपले साथ दिन तयार रहनेछौँ। तर एजेन्डाहरू ती हुनु पर्यो। मैले अघि नै भने जस्तै राजासहितको हिन्दू अधिराज्य, गणतन्त्र, सङ्घीयता खारिज, भ्रष्टाचार खारिज, यो सरकारी तन्त्रमा राजनीति बन्द हुनुपर्छ, भ्रष्टाचार निर्मूल हुनुपर्छ र देशलाई ओपन गर्नुपर्छ, जबकि त्यसले रोजगारका अवस्थाहरू यहीँ सृजना गर्छ। यो कुराहरूलाई लिएर जेनजीले राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ र सहयोग खोज्यो भने हामी उहाँहरूलाई सडकमै साथ दिन तयार रहनेछौँ।
अन्तिम प्रश्न, सङ्घीयताको विषयमा प्रश्न गर्न सकिएला होइन, भ्रष्टाचारको विषयमा प्रश्न गर्न सकिएला, तर लोकतन्त्रको विकल्प त अझै उन्नत लोकतन्त्र भन्छन् नि सर। बरु राज संस्थाको विषयमा नि बहस चलिरहेको छ, त्यसमा बहस गर्न सकिएला, तर लोकतन्त्र गणतन्त्र नै फालेर हामीले ल्याउने चाहिँ के हो?
तपाईँले लोकतन्त्र भनेको राजा ल्याउँदाखेरि पनि लोकतन्त्रै हो है, पार्टीहरू रहने व्यवस्था हुन्छ। अहिले 46वटा समृद्ध राष्ट्रहरूमा विश्वमा कुनै न कुनै प्रकारको राजतन्त्र छ। बेलायतमा पनि लोकतन्त्रै छ, डेमोक्रेसी नै हो, तर राजासहितको डेमोक्रेसी हो। हामीले राप्रपाले सोचेको लोकतन्त्र डेमोक्रेसी राजा, पार्टी र राजनीति जनताले गर्ने हो। डेमोक्रेसीलाई र पार्टीविहीन हामीले देशलाई बनाउनै खोजे होइन। नेपाली जनताले नै देश चलाउने हो। राजा र जनता मिलेर देशको प्रगति र उन्नतिको लागि अगाडि बढ्नुपर्छ भन्ने
यी सबै एजेन्डामा तपाईँहरूको साथ हुन्छ।
साथ छ।
हस्, धन्यवाद सर।
तपाईँलाई पनि र सबै दर्शकलाई मेरो अभिवादन, नमस्कार।